विशेष गरी इन्डिजिनियस राई, लिम्बू, तामाङ र उनीहरूको कल्चर, अब उनीहरूको पीडा, दुःख, कष्ट, उनीहरूको अशिक्षा, इलिट्रेसीको कुरा, ह्युमिलिएसन भएको कुरा, डिप्राइभेसन भएको कुरा, एलिनेसन भएको कुरा र दलित र महिलाहरू भएको कुरा त्यहाँ देखिन्छ त्यो पाठहरूमा। त्यहाँ उनीहरू वञ्चितीकरण हुन्छ, उनीहरूको पीडा हुन्छ उनीहरूलाई। तर
धन्यवाद। यस विमर्श कार्यक्रमका अध्यक्ष आदरणीय नवप्रसाद दाई, यसै गरी प्रमुख अतिथि पूर्व प्रदेश प्रमुख आदरणीय प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङज्यू, आदरणीय प्राध्यापक डाक्टर टङ्क नेउपानेज्यू र यहाँ उपस्थित सम्पूर्ण विद्वज्जनहरू, सम्पूर्णमा हार्दिक नमस्कार। समय थोरै भएकोले मैले सम्बोधनलाई पनि छुट्याएँ, एकमुष्ट रूपमा सम्बोधन गरेँ र म विषयमा प्रवेश गर्छु। सबभन्दा पहिले त म यो आयोजक समिति लिम्बुवान अध्ययन केन्द्र विजयपुरलाई हार्दिक धन्यवाद दिन्छु। यस किसिमको विमर्शहरू, प्राज्ञिक विमर्शहरू हुन आवश्यक छ। हुन त साहित्यिक कार्यक्रमहरू, साहित्यिक कृतिहरूमा हुने छलफलहरू प्रशस्त मात्रामा भइरहेका हुन्छन्, तर त्यसले समाजमा पार्ने असर अथवा राजनीतिक सामाजिक प्रभाव र कृतिको सम्बन्ध, साहित्यको सम्बन्धको बारेमा यस्ता डिस्कोर्सहरू चाहिँ कमै हुन्छन्, हुँदै नहुने होइन, तर कमै हुन्छन्। त्यो महत्त्वपूर्ण अवसर यहाँ बनाउनु भएकोमा यो समिति र समितिका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन्छु र यो अवसरमा मलाई पनि आफ्ना धारणाहरू राख्ने अवसर दिनुभएकोमा विशेष धन्यवाद दिन्छु। सबभन्दा पहिले त म जीवन सरलाई पनि धन्यवाद दिन्छु। उहाँले यो किसिमको साहित्यिक कृतिहरूको विश्लेषणलाई परम्पराभन्दा अलिकति भिन्न ढङ्गले आधुनिक जुन सिद्धान्तहरू निर्माण भएका छन् ती सिद्धान्तहरूमा आधारित भएर गर्नुभएको छ। हुन त अङ्ग्रेजी डिपार्टमेन्टमा चाहिँ यस्तो हुन्छ, साहित्यिक कृतिहरूलाई अहिलेका आधुनिक सिद्धान्तहरू, नारीवादी सिद्धान्त होस् अथवा त्यो के भन्छ पर्यावरणीय सिद्धान्त आदि विभिन्न सिद्धान्तहरूबाट अध्ययन गर्ने चलन छ। तर नेपाली विभाग चाहिँ अहिले पनि यसमा प्रवेश गर्न सकेको छैन। नेपाली विभागमा अहिले पनि घुमाउरो तरिकाले रोकिन्छ, परम्परागत सिद्धान्तहरूकै आधारमा कृतिहरूको विश्लेषण गर्न प्रोत्साहन गरिन्छ, जसले कृतिहरूको नयाँ आयामलाई, त्यसलाई साहित्यिक कृतिहरूलाई समाज र राजनीतिसँग जोड्ने अथवा समाज र राजनीतिको प्रभाव साहित्यिक कृतिहरूमा कसरी पर्छ र साहित्यिक कृतिको प्रभाव फेरि समाजमा कसरी पर्छ भन्ने समाजशास्त्रीय विश्लेषणहरूमा अहिले पनि नेपाली विभाग प्रवेश गर्न सकेको छैन। त्यो हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। र अहिले अब उहाँले अब यो धेरै गम्भीर विषय हो, छोटो समयमा धेरै कुरा गर्न सकिँदैन, तैपनि म छोटकरीमा के भन्छु भने जस्तै अहिले उहाँले भन्नुभयो संस्कृतिहरू धेरै किसिमका हुन्छन्, हाम्रै समाजमा एउटै देशमा पनि विभिन्न प्रकारका संस्कृतिहरू हुन्छन्। ती संस्कृतिहरूमध्ये जुन संस्कृति अथवा सत्तामा बस्नेको जुन संस्कृति छ त्यो संस्कृतिले चाहिँ उत्पीडन गरिराखेको हुन्छ अन्य संस्कृतिहरूमाथि। संस्कृति मात्रै होइन, सत्तामा रहेका मानिसहरूका भाषा, संस्कृति, वेशभूषा आदि सबैले सीमान्तकृत समुदाय अथवा सत्ताबाट वञ्चितीकरणमा परेका, उत्पीडनमा परेका, उनीहरूलाई ओझेलमा पारेका जुन समुदाय हुन्छ त्यो राजनीतिक समुदाय अथवा जातीय समुदाय, लिङ्गीय समुदाय, धार्मिक, सांस्कृतिक जुनसुकै समुदाय भए पनि उनीहरूको समुदायका भाषा, संस्कृति, धर्म आदि विभिन्न कुरालाई चाहिँ उत्पीडनमा पारिएको हुन्छ। अब एउटा अमेरिकाको उदाहरण लिएर हेर्दा 1900 के भनिन्छ, अध्येताहरूले के भन्छन् भने सन् 1970 भन्दा अगाडि चाहिँ अमेरिकालाई एउटा मेल्टिङ पटको रूपमा हेरिन्थ्यो। त्यो भनेको चाहिँ अहिले पनि अमेरिकालाई आप्रवासीहरूको देश भनिन्छ नि, त्यहाँ विभिन्न देशबाट आएका मानिसहरू बसोबास गर्छन्। तर पहिले चाहिँ अन्य देशबाट आएका मानिसहरूले आफूसँग ल्याएका संस्कृतिहरूलाई चाहिँ त्यहाँ अस्तित्वमा राख्न सक्दैनथे, त्यसको विलय हुन्थ्यो र अमेरिकीकरण हुन्थ्यो। भनेको चाहिँ त्यहाँ पग्लिन्थे सबै र अमेरिकाको जुन रैथाने संस्कृति हो त्यसैमा विलय हुन्थ्यो, त्यसैले त्यसलाई मेल्टिङ पटको रूपमा लिन्थ्यो भने 1970 पछि जब परिचयको राजनीतिको आवाज उठ्न थाल्यो, हुन त नेपालमा चाहिँ भर्खरै परिचयको राजनीति पहिचानको कुरा आएको हो, यो गलत छ भन्ने भाष्य निर्माण गर्न खोजेको छ, तर वास्तवमा यो नेपालमा अहिले आएको होइन, यो विश्वभरि नै सब 1970 को दशकदेखि अमेरिकाबाट नै यो पहिचानको आन्दोलन सुरु भएको हो। र त्यहाँ जब पहिचानको आन्दोलन सुरु भयो त्यहाँ चाहिँ अनि सलाद बाउल कल्चर भन्ने कन्सेप्ट आयो। भनेको चाहिँ जसरी सलादको प्लेटमा त्यहाँ गाजर पनि हुन्छ, त्यहाँ मुला पनि हुन्छ, त्यहाँ स्याउ पनि हुन्छ, त्यहाँ एभोकाडो होला, तर ती सबै चाहिँ आफ्नो आफ्नो अस्तित्वसहित त्यहाँ उपस्थित हुन्छन्। समग्रमा त्यो सलाद हो, तर त्यहाँ सलादमा भएका विभिन्न जुन फ्रुट्सहरू छन् ती सबै आफ्नो आफ्नो अस्तित्वसहित उपस्थित हुन्छन्। त्यो 70 पछि चाहिँ त्यो कल्चर निर्माण भएको छ अमेरिकामा भनेर अध्येताहरूले भन्छन्। हुन त त्यहाँ त्यो कति भएको छ त्यो पनि एउटा अध्ययनको विषय होला, तर त्यो हुनुपर्छ। जस्तै अहिले उहाँले भन्नुभयो नि नेपाली साहित्यका केही टेक्स्टहरूलाई उहाँले अध्ययन गर्दाखेरि चाहिँ यहाँ चाहिँ संस्कृतिलाई जो वर्चस्वमा छ, जुन वर्चस्वशाली समुदाय छ त्यसको संस्कृतिले चाहिँ अरू सत्ताबाट बाहिर रहेका समुदायका संस्कृतिहरूमाथि चाहिँ दमन गरिएको कुरा उहाँले गर्नुभयो। त्यो वास्तवमा सही हो र त्यसैले प्रतिरोध जन्माउँछ। पहिलेका नेपाली साहित्यहरूमा दमनको उत्पीडनको कुरा त थियो, शक्तिशाली समूहले कमजोर समूहमाथि गरेको दमनका चित्रण त भएको छ, तर त्यसमा प्रतिरोधी चेतना थिएन। उनीहरू चाहिँ सहेर बस्थे। जस्तै महाभारतमा एकलव्य छ, जसलाई द्रोणाचार्यले शिक्षा दिन नै अस्वीकार गर्यो, तर उसैलाई गुरु थापेर उसले आफैले, खासमा द्रोणाचार्यले सिकाएको होइन, ऊ आफैले ज्ञान आर्जन गर्यो, तर त्यही द्रोणाचार्यले फेरि षड्यन्त्र गरेर यो के भन्छ बुढी औँला, जसले चाहिँ यो धनु चलाउनमा सहयोग गर्थ्यो, त्यो बुढी औँला गुरु दक्षिणाको रूपमा मागेर एउटा, म चाहिँ के भन्छु भने एकलव्य एउटा आदिवासी जनजातिको प्रतीक हो होइन, एउटा जङ्गलमा बस्ने त्यति बेला चाहिँ वञ्चितीकरणमा पारिएको समुदायको प्रतिनिधि हो र उसले आफूले प्राप्त गरेको ज्ञानलाई पनि उपल्लो तहको मान्छेले, शिक्षित मान्छेले चाहिँ उसलाई कमजोर बनाउनको लागि औँला गुरु दक्षिणाको रूपमा माग्दा उसले सहर्ष स्वीकार गर्यो। तर आजका एकलव्यहरूले त्यसरी गुरु दक्षिणाको रूपमा बुढी औँला चढाउँदैनन्, किनभने उसले आफूलाई शक्तिशाली बनाउनु पर्नेछ र त्यो आफूलाई धोका दिएर अथवा षड्यन्त्र गरेर कसैले कमजोर बनाउन खोज्छ भने त्यो गर्दैन र गर्नु हुँदैन पनि म भन्छु। किनभने समुदाय, हरेक समुदाय चाहिँ आफ्नो आफ्नो अस्तित्वसहित, आफ्नो भाषा, आफ्नो संस्कृतिसहित शक्तिशाली हुनुपर्छ, अस्तित्वमा हुनुपर्छ भन्ने भन्छु। र अहिले उहाँले भन्नुभएको कुरा पनि, जस्तै उहाँले सीमान्तीकृत समुदायको कुरा गर्नुभयो, यसलाई चाहिँ अब विश्व साहित्यमा भनौँ सबाल्टर्नको रूपमा अहिले अध्ययन गर्ने गरिन्छ। हुन त पहिले चाहिँ सबाल्टर्न यो अस्ट्रेलियाको राष्ट्रिय विश्वविद्यालयका प्राध्यापक, भारतीय मूलका प्राध्यापक रञ्जित गुहाले सबाल्टर्न भन्ने सबाल्टर्न अध्ययन सुरु गरे। हुन त यो शब्द चाहिँ फेरि इटालीको कम्युनिस्ट पार्टीका संस्थापक, अघि उहाँले नाम लिनुभएको थियो, अन्टोनियो ग्राम्सी, 1920मा इटालीमा किसान मजदुरहरूले आन्दोलन गरे, विद्रोह गरे, त्यो विद्रोह असफल भयो। असफल भएपछि त्यहाँको मुसोलिनीले ग्राम्सीलाई जेलमा राख्यो, कारावासमा राख्यो र कारावासमा रहेका बेला उनले त्यो जुन रिपोर्ट गरेका थिए यो प्रिजन नोट्स भन्ने, त्यो पछि प्रकाशित भयो। 1937मा कारावासमै उनको मृत्यु भयो। हो त्यो त्यहाँ सबाल्टर्न भन्ने उनले शब्द प्रयोग गरे, त्यही शब्दलाई पछि रञ्जित गुहाले सबाल्टर्न अध्ययन भनेर सुरु गरे भारतमा। खासमा रञ्जित गुहाले चाहिँ भारतीय राजनीतिक इतिहास भनौँ अथवा भारतीय इतिहास पनि अपूर्ण छ, किनभने कि त त्यो इतिहास विदेशीले लेखेको छ, अङ्ग्रेजहरूले लेखेको छ र राष्ट्रवादी भनिने भारतीयहरूले लेख्दा पनि सम्भ्रान्त वर्गले लेखेका छन् र त्यो सम्भ्रान्तहरूले लेखेको इतिहास र अङ्ग्रेज विद्वानहरूले लेखेको इतिहासमा भारतीय तल्लो तहका मानिसहरूले त्यहाँको विद्रोहमा अथवा त्यहाँको स्वतन्त्रता आन्दोलनमा गरेको योगदानलाई उल्लेख गरिएको छैन। त्यसैले यो इतिहास अपूर्ण छ र यसलाई पूर्ण बनाउनु पर्छ भनेर रञ्जित गुहाले भन्यो। मलाई लाग्छ नेपाली सन्दर्भमा पनि त्यो सान्दर्भिक हुन्छ, किनभने नेपालमा पनि अब भन्छौँ नि हामीले जित्नेहरूले इतिहास लेख्छन् भनेर, नेपालमा पनि जित्नेहरूले इतिहास लेख्ने क्रममा अन्य समुदायले गरेको योगदान राष्ट्र निर्माणको लागि, देश निर्माणको लागि, राज्य निर्माणको लागि कुनै एउटा समुदायले मात्रै योगदान गरेको हुँदैन, त्यसमा सबै समुदायको आफ्नो क्षेत्रबाट योगदान हुन्छ। जस्तै अघि विषय नगर्जीको बयानलाई उहाँले उल्लेख गर्नुभएको थियो, अघि उदाहरणमा लिनुभएको थियो, त्यसमा पनि भनेको छ विषय नगर्जीको पनि योगदान छ राष्ट्र निर्माणमा, तर उनीहरूको योगदानलाई चाहिँ इतिहासमा लेखिएको छैन, त्यसैले इतिहासको पुनर्लेखन हुनुपर्छ भन्ने माग गरिएको छ र यो सान्दर्भिक पनि छ। त्यसैले मलाई के लाग्छ भने यस सन्दर्भमा साहित्यिक कृतिहरूको पनि अब चाहिँ परम्परागत सिद्धान्तहरू परम्परागत शैलीबाट मात्रै होइन, नयाँ शैलीबाट, नयाँ ढङ्गबाट, नयाँ सिद्धान्तहरूको आधारमा हामीले कृतिको विश्लेषण गर्नु, अध्ययन अनुसन्धान गर्नु आवश्यक छ र त्यसका लागि विश्वविद्यालयहरूले पनि अनुसन्धाताहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यस्तो वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै समय पनि छैन होला सायद। र यति भन्दै म उहाँलाई यति महत्त्वपूर्ण विषय यहाँ ल्याउनु भयो र आगामी दिनमा अझै पनि यस्ता विषयहरूमा अझै राम्ररी छलफल गर्न पायो भने यसले साहित्यलाई पनि नयाँ दिशा दिन्छ र विमर्शलाई पनि एउटा नयाँ रूपमा लैजान्छ र साहित्यकारहरूलाई पनि अबको सन्दर्भमा चाहिँ समाजलाई हुन त अब साहित्यलाई समाजको दर्पण भनेर पनि भनिन्छ, त्यसैले समाजलाई समाज जस्तो छ त्यस्तो देखाउने मात्र होइन, समाजलाई कता लैजाने भन्ने दायित्व पनि साहित्यकारहरूको काँधमा हुने भएको हुनाले यस्ता विमर्शहरूले साहित्यकारहरूलाई पनि दिशानिर्देश गर्न सक्छ। नेपाली समाज, नेपाली राजनीति, नेपाली परिवेश, नेपाली संस्कृतिमा भइरहेका विभिन्न किसिमका उत्पीडनहरूका विरुद्ध कसरी मानिसलाई बाटो देखाउनु पर्छ भन्ने कुरा चाहिँ साहित्यकारहरूले पनि आफ्ना साहित्यिक कृतिहरूका माध्यमबाट अगाडि ल्याउन आवश्यक छ भन्ने मलाई लाग्छ। मैले धेरै लामो बोलेन, यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विशेष गरेर यो विद्यावारिधि पिएचडीको थेसिसका प्रस्तोता डाक्टर जीवन राईज्यू, सबभन्दा पहिले तपाईँलाई धन्यवाद छ, बधाई छ। अब अहिले राजेशजीले म पढ्दैछु निकै समयदेखि सीमान्तकृत र जनजातीय साहित्यमा धेरै अध्ययन गरिराख्नु भएको छ र धेरै कुरा पनि अघि भन्नुभयो। मैले यो पिएचडीको थेसिस पढ्न पाएको छैन, म धेरै कुरा यो थेसिसको बारेमा भन्न सक्दिनँ, तर एउटा कुरा चाहिँ पक्कै हो, हाम्रो कन्सेप्ट अघि राजेशले भने जस्तै हाम्रो कन्सेप्ट नै धेरैजसो परम्परागत चिन्तनमा आधारित छ। स्वाभाविक पनि हो, क्लास भनेको क्लासिक हुन्छ, स्वाभाविक हो है। अब त्यसलाई नयाँ मोडमा लैजानलाई नयाँ अध्ययनको आवश्यकता पर्दछ। अब अहिले ठ्याक्कै त म भन्दिनँ, 60को दशकपछि भनौँ, यो जनजातीय चेतना र सीमान्तकृत वर्गको बारेमा धेरै कुराहरू उठेका छन्, चिन्तन पनि भएको छ, तर अध्ययन कम भएको छ। अब खै के के को अध्ययन गर्नुभएको नि, एकवटा विषय नगर चाहिँ देखेँ, के के को अध्ययन गर्नुभयो, तर अहिले के देखेको छ भने केही साहित्यकारहरू भनेको जस्तै दमिनी भिरका राजन मुकारुङ, लिम्बुनी गाउँको राजमागलाक लगायतका, उता श्रवण मुकारुङ त भइहाले, लगायतका साथीहरूले यी सीमान्तकृत र जनजातीय साहित्यको बारेमा लेख्न थालेका छन्, लेखेका छन्। ती राम्रा पनि छन्, फेरि लेखेका मात्रै होइन, राम्रा पनि छन्। अब तिनीहरूको बारेमा अध्ययन गरेर अगाडि बढाउनु आफैमा राम्रो कुरा हो। किनभने सुन्नुहोस्, अङ्ग्रेजी साहित्य आज विश्वभर किन फैलियो? किनभने अङ्ग्रेजी साहित्यमा अङ्ग्रेज अर्थात् एङ्गल्सको मात्र छैन, एङ्गल्सहरूको मात्र छैन, अफ्रिकनहरूको पनि छ, एसियनहरूको पनि छ, होइन?
विभिन्न मुलुकका जाति जनजाति र सभ्यता र संस्कृतिको अभिलेखन भएको छ। त्यसैले त्यो अङ्ग्रेजी आज विश्व भाषा हुन पुग्यो। हामी कहाँ चाहिँ अझै पनि त्यही रामायण महाभारत र वेदको मात्रै चर्चा हुँदैछ। त्यति मात्र होइन, नेपाली भनेको यी सबैको हो। अब एउटा राष्ट्रको निर्माण एउटा जातिले मात्र गर्दैन, विभिन्न जाति जनजातिहरूको समष्टिगत योगदानबाट राष्ट्र निर्माण हुन्छ। चाहे यहाँका के अरे महिषपाल हुन्, गोपाल वंशी हुन्, किराँती हुन्, लिच्छवी हुन्, यी सबैको क्रमशः स्टेप बाई स्टेप को विकासबाट यो राष्ट्रको निर्माण भएको छ। त्यसमा प्रशंसा पनि हुन्। हामीले प्रशंसालाई गाली गर्नु हुँदैन, हामीले यलम्बरलाई गाली गर्नु हुँदैन। सबै हुन्, भुक्तमानदेखि लिएर अहिलेसम्मका हरेक शासकहरूको केही न केही योगदान छ। यसलाई स्वीकार गरियो भने मात्रै राष्ट्रियताको निर्माण हुन सक्छ। यो कन्सेप्ट यो थेसिसमा आएको छ कि छैन मलाई थाहा छैन, आयो भने राम्रो हो, हैन? अब जीवनजीले, डाक्टर जीवन राईजीले जुन नयाँ विषय छान्नुभयो र नयाँ मेथोडोलोजी, नयाँ थ्योरी एप्लाई गरेर, तपाईँको गाइड को थियो? ध्रुव काफ्ले, ध्रुव कार्की। खै जुन नयाँ कन्सेप्टबाट जुन आउनुभयो त्यसको लागि म फेरि पनि बधाई किन दिन्छु भने मैले पनि पिएचडी गर्दाखेरि नयाँ कन्सेप्टमा गरेको थिएँ। मैले आठपर्या राईमा गरेँ, तर आठपर्याप्रतिको ट्रेडिसनल जुन दृष्टिकोण थियो त्यसको मैले विरोध गरेँ र डिस्क्रिप्टिभ स्टडीमा जुन ट्रेडिसन थियो त्यसको पनि विरोध गरेँ मैले। अब के हुन्छ संसारमा भने यो इकोनोमी जुन छ संसारको, विदेशका मानिसहरूले जुन नयाँ पिएचडी गर्छन्, नयाँ दृष्टिकोण ल्याउँछन्, त्यसअनुसार इकोनोमीमा पनि परिवर्तन हुन्छ, होइन? गङ्गा सर, तपाईँ त त्यही लाइनको। त्यो पिएचडीले चाहिँ एउटा नयाँ मार्ग निर्देशन गर्दछ। अब डाक्टर हुनु त आफ्नो ठाउँमा छँदैछ, त्यो आफ्नो ठाउँमा छ, त्यसले एउटा नयाँ कुरा पनि दिनुपर्छ। मलाई लाग्छ जीवनजीको यो थेसिसले जति प्रस्तुति गर्नुभयो अघि, त्यो हेर्दाखेरि राजेशले जुन भन्नुभयो त्यो सुन्दाखेरि नयाँ कन्सेप्ट र समालोचनामा एउटा नयाँ धार दिएको छ। यसका लागि हार्दिक बधाई दिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।